Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चिनिया राष्ट्रपति सी जिनपिङको राजकीय भ्रमण सफल मात्रै नभई ऐतिहासिक भएको संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले बताएका छन्। बिहिबार अपराह्न मन्त्री परिषद बैठकको निर्णय सुनाउन सिंहदरबारमा आयोजना गरिएको पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले सफल बन्नका लागि मात्रै भनिएको नभई बहुआयामिक विषयमा छलफल र समझदारीले प्रमाणित गरेको बताएका छन्। उनले भने, 20 बुँदे समझदारी भएको छ, राजनीतिक र विकास लक्ष्य सम्बन्धी बलियो भएको छ, साथै उच्च राजनीतिक नेतृत्वबीच विशिष्टकृत सम्बन्ध स्थापित भएको छ। यस्तै प्रधानमन्त्री ओलीको नेपाललाई भूपरिवेष्टितबाट भूजडित बनाउने सपनालाई भ्रमणले सफल पारेको मन्त्री बास्कोटाको भनाइ थियो। उनले भने, सीको नेपाल भ्रमणको बेला चीनको बलियो साथ पाएको छ। चिनिया राष्ट्रपति सीको मुखैबाट नेपाली जनता समक्ष व्यक्त भएको छ कि नेपाल भूपरिवेष्टितबाट भूजडित हुनेछ। उनले 23 वर्षपछि भएको चिनिया उच्च नेतृत्वको भ्रमणले दुई देशबीच विश्वसनीयता र समझदारी बढेको बताए। उनले भ्रमणले दुई देशको हितमा राम्रो भएको बताए। उनले भने, चीन हाम्रो असल छिमेकी हो र विशिष्ट शक्तिसँग हाम्रो सम्बन्ध हुनु खुसीको कुरा हो। उनले यो भ्रमणलाई कुनै मूल्यमा दाँच्न नसक्ने बताउँदै सरकारले आगामी दिनमा विश्वका जुनसुकै राष्ट्रको नेतृत्वलाई निमन्त्रणा गरिने जानकारी दिए। उनले भने, संसारभरिको नेतृत्वलाई नेपाल भ्रमणका लागि निमन्त्रणा दिने सरकारको योजना हो। मन्त्री बास्कोटाले भने, सरकारले मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गरेको छ। पत्रकार सम्मेलन मार्फत सरकारका प्रवक्ता एवं सूचना संचार प्रविधि मन्त्री गोकुल बास्कोटाले गएको बिहिबार बसेको मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गरेका हुन्। मन्त्री परिषदको निर्णयमा भनिएको छ, व्यवसाय सञ्चालन सहज वातावरण निर्माणका लागि संस्थागत संरचना स्वीकृत गरिने। कार्तिक 5 र 6 गते काठमाडौँमा हुने नेपाल बङ्गलादेश वाणिज्य सहसचिव स्तरीय प्राविधिक समितिको चौथो बैठकमा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव श्री नवराज ढकालको नेतृत्वमा 15 सदस्यीय वार्ता टोली गठन गरिएको छ। बाँके जिल्ला साबिक नेपालगञ्ज नगरपालिका वडा नम्बर 2 का मृतक अधिराज कुमार शर्माका पिता जयलाल शर्मालाई 10 लाख रुपियाँ र काभ्रे जिल्ला पाँचखाल नगरपालिका वडा नम्बर 4 बस्ने सानुमाया लामालाई 3 लाख रुपियाँ आर्थिक सहायता उपलब्ध गराउने निर्णय। एकजना द्वन्द्वकालमा मारिएको र एकजना जनआन्दोलनका घाइते रहेका छन्। त्यस्तै 4 नम्बरमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी प्रमुख नियुक्तिको लागि नियुक्ति उपयुक्त उम्मेद्वार सिफारिस गर्न गृह मन्त्रालयका सचिव श्री प्रेमकुमार राईको संयोजकत्वमा गठित सिफारिस समितिको म्याद थप गरिएको छ। 5 नम्बर बुँदामा सरकारी सार्वजनिक गुठी र सरकारद्वारा अधिग्रहण तथा जफत गरिएका जग्गाहरूको हिनाबिना सम्बन्धी छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न गठित नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको छानबिन समितिको म्याद 2076 मङ्सिर 28 सम्म थप गरिएको छ। त्यस्तै सरकारको मन्त्री परिषदको 6 नम्बर बुँदामा नेपाल र फ्रान्सका परराष्ट्र मन्त्रालयबीच द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने सम्बन्धी समाचारी पत्रमा नेपाल सरकारका तर्फबाट समकक्षी मिलाई हस्ताक्षर गर्न परराष्ट्र मन्त्रालयलाई स्वीकृति दिएको छ। त्यस्तै 7 नम्बर बुँदामा China position of the military एसिमेन्ट्समा नेपालको तर्फबाट हस्ताक्षर गर्न माननीय उप प्रधानमन्त्री तथा रक्षा मन्त्री श्री ईश्वर पोखरेललाई स्वीकृत गरिएको छ। त्यस्तै बैठकको 8औं नम्बरमा निम्न प्रयोजनका लागि वन क्षेत्र प्रयोग गर्न दिने निर्णय गरिएको छ। त्यस्तै तल्लो यसुवा खोला जलविद्युत आयोजनाका लागि भोजपुर जिल्लाको षडानन्द नगरपालिका 1 स्थित राष्ट्रिय वन क्षेत्रको 1.37 हेक्टर जग्गा दिने निर्णय गरेको छ। त्यस्तै 2 नम्बरमा मर्सङ्दी करिडोर 220 केबी प्रसारण लाइन आयोजनाका लागि बेसीसहर नगरपालिका लगायतमा रहेको सामुदायिक र राष्ट्रिय वन क्षेत्रको 16,28,000 हेक्टर जग्गा दिने निर्णय गरेको छ। त्यस्तै भेरीगंगा नगरपालिकामा बस पार्क निर्माण र सञ्चालनका लागि वडा नम्बर 12 मा रहेको राष्ट्रिय वन क्षेत्रको 2.15 हेक्टर जग्गा दिने। त्यस्तै माथिल्लो छन्दी खोला साना जलविद्युत आयोजनाका लागि लमजुङ जिल्ला दोर्दी गाउँपालिकामा रहेको राष्ट्रिय वन क्षेत्रको 1.317 हेक्टर जग्गा प्रदान गर्ने बैठकको निर्णय छ। त्यस्तै चुनढुङ्गा उत्खननका लागि गोराही टुरिस्ट प्रालीलाई तनहुँ जिल्लाको ब्यास नगरपालिका अन्तर्गतको सामुदायिक र राष्ट्रिय वन क्षेत्रको 4.85 हेक्टर जग्गा प्रदान गर्ने निर्णय गरेको छ। त्यस्तै चुनढुङ्गा उत्खननका लागि कसमस सिमेन्ट प्रालीलाई उदयपुर जिल्लाको उदयपुरगढी गाउँपालिकामा रहेको राष्ट्रिय वन क्षेत्रको 4.99 हेक्टर जग्गा प्रदान गर्ने निर्णय गरेको छ। त्यस्तै चुनढुङ्गा उत्खननका लागि ललितपुर जिल्लाको गोदावरी नगरपालिकामा रहेको राष्ट्रिय वन क्षेत्रको 4.20 हेक्टर जग्गा प्रदान गर्ने निर्णय गरेको छ। त्यस्तै 9 नम्बर निर्णयमा रेडियो नेपालको नाममा रहेको नोटार स्थित जग्गा रेडियो नेपालबाट माग भए बमोजिम प्रति आना रु 40 लाखका दरले हुन आउने रकम नेपाल दूरसञ्चार प्राधिकरणले रेडियो नेपाललाई उपलब्ध गराउने निर्णय गरिएको छ। त्यस्तै 10 नम्बरमा तुलसीपुर नगर विकास समिति दाङको नाममा रहेको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 मा पर्ने जग्गा जम्मा 9013.36 वर्ग मिटर जग्गा तुलसीपुर नगर विकास समितिको निर्णय अनुसार उच्च अदालत तुलसीपुरलाई उपलब्ध गराउन स्वीकृति दिएको छ। त्यस्तै 11 नम्बर निर्णयमा नेपाल विशेष सेवाको गठन र सञ्चालन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति दिएको जनाएको छ। शालिग्राम पुडासैनीको आत्महत्या दुरुत्साहनको आरोप लागेका सिधा कुरा जनतासँग टेलिभिजन कार्यक्रमका प्रस्तोता रवि लामिछानेले विदेश जान अदालतले अनुमति लिनु नपर्ने भएको छ। उक्त मुद्दामा चितवन जिल्ला अदालतले अन्तिम फैसला नभएसम्म अदालतको अनुमति बिना विदेश जान रोक लगाएकोमा उच्च अदालत पाटनको हेटौँडा इजलासले विदेश जान अदालतको अनुमति नचाहिने आदेश सुनाएको हो। चितवन जिल्ला अदालतले धरौटीमा रिहा गरेको भन्दै उच्च अदालत पाटन हेटौँडा इजलासमा कार्यक्रम प्रस्तोता रवि लामिछानेले साधारण तारिकमा रिहा हुनुपर्ने मागसहित निवेदन दर्ता गरेका थिए। आत्महत्या प्रकरणमा चितवन जिल्ला अदालतबाट धरौटीमा रिहा भएका कार्यक्रम प्रस्तोता लामिछाने, पत्रकार युवराज कणेल र अस्मिता भन्ने रुक्कु कार्कीलाई पूर्वपक्षका लागि थुनामा राख्न माग गर्दै सरकारी वकिलको कार्यालयले अदालतमा रिट दायर गरेको थियो। उच्च रिटमाथि बिहिबार उच्च अदालत पाटन हेटौँडा इजलासका न्यायाधीशद्वय चण्डीराज ढकाल र महेन्द्रनाथ उपाध्यायको संयुक्त इजलासले यस्तो फैसला गरेको हो। पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा उच्च अदालत पाटन हेटौँडा इजलासले चितवन जिल्ला अदालतको आदेशलाई सदर गरेको छ। टेलिभिजन कार्यक्रम प्रस्तोता रवि लामिछाने पक्ष र उच्च सरकारी वकिलको कार्यालयको रिटलाई सुनवाई गर्दै यस्तो आदेश दिएको उच्च अदालत पाटन हेटौँडा इजलासका रजिस्ट्रार विकास श्रेष्ठले जानकारी दिए। तर चितवन जिल्ला अदालतको अनुमतिमा मात्रै विदेश जान पाउने चितवनको आदेश भने बदर भएको छ। यो बाहेक अन्य सबै आदेश सदर भएको रजिस्ट्रार श्रेष्ठले बताएका हुन्। चितवन जिल्ला अदालतले धरौटीमा रिहा गरेको भन्दै उच्च अदालत पाटन हेटौँडा इजलासमा कार्यक्रम प्रस्तोता रवि लामिछानेले साधारण तारिकमा रिहा हुनुपर्ने मागसहित निवेदन दर्ता गराएका थिए। आत्महत्या प्रकरणमा चितवन जिल्ला अदालतबाट धरौटीमा रिहा भएका कार्यक्रम प्रस्तोता लामिछाने, पत्रकार युवराज कणेल र अस्मिता भन्ने रुक्कु कार्कीलाई पूर्वपक्षका लागि थुनामा राख्न माग गर्दै सरकारी वकिलको कार्यालयले अदालतमा रिट दायर गरेको थियो। उच्च रिटमाथि बिहिबार उच्च अदालत पाटन हेटौँडा इजलासका न्यायाधीशद्वय चण्डीराज ढकाल र महेन्द्रनाथ उपाध्यायको संयुक्त इजलासले यस्तो फैसला गरेको हो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य अग्नि सापकोटाले रिक्त सभामुख पदमा जान आफू तयार रहेको बताएका छन्। यसअघि सञ्चार तथा वन मन्त्री भइसकेका सापकोटाले अहिलेसम्म पार्टीले दिएको जिम्मेवारी इमान्दारीपूर्वक पूरा गरेको र अब नयाँ जिम्मेवारी पाए कुशलता साथ काम गर्ने बताए। पार्टीले दिएका जिम्मेवारी कुशलतापूर्वक पूरा गरेको छु, अहिलेसम्म कहीँ कतै दाग लगाउने काम गरेको छैन। नेकपामा इमान्दार नेताको छवि बनाएका सापकोटाले भने पार्टीको हित बाहेक अहिलेसम्म कुनै काम गरिएन। मेरो क्षमता बुझेर रिक्त सभामुख पदमा पार्टीले जिम्मेवारी दिन्छ भने कुशलतापूर्वक वहन गर्नेछु। संसद सचिवालयमा कार्यरत नर्स रोशनी साईलाई बलात्कार प्रयास गरेको आरोप लागेर कृष्णबहादुर महराले पद त्याग गरेपछि सभामुख पद खाली छ। सभामुख नेकपाबाटै बनाउने तयारी पार्टीले गरेपछि अहिले सम्भावित उम्मेद्वारहरूबारे चर्चा भइरहेको छ। सम्भवतः तिहारपछि केही मन्त्रीहरूको हेरफेरसँगै सभामुखमा कसलाई लैजाने भन्नेबारे नेकपाको सचिवालयले टुङ्गो लगाउनेछ।
अहिलेसम्म चर्चामा आएका नाममध्ये पूर्व सभामुख सुवास नेवाङ र ओन्सरी घरती मगरले आफूहरू सो पदमा जान इच्छुक नरहेको बताइसकेका छन्। नेकपाले सभामुख पद आफै राख्ने गरी तयारी गरेसँगै पार्टीमा शक्ति सन्तुलनका हिसाबले पूर्व माओवादीले नै यो पद पाउनुपर्ने दाबीहरू आएका छन्। पार्टी एक भइसकेको अवस्थामा अब पूर्व समूहका आधारमा होइन, योग्य व्यक्तिलाई जिम्मेवारी दिनुपर्ने तर्कहरू पनि आएका छन्। पूर्व सभामुख घरतीले 2 वर्ष सभामुख भएर जिम्मेवारी वहन गरिसकेकाले आफू फेरि सो पदमा आउन इच्छुक नरहेको खुलाउँदै तर पार्टीभित्रको शक्ति सन्तुलनका हिसाबले पूर्व माओवादीबाटै सभामुख हुनुपर्ने बताइन्। पूर्व माओवादीबाट सभामुख चयन हुँदा अग्नि सापकोटा एकजना स्वाभाविक दावेदार हुन्। माओवादी जनयुद्ध कालदेखि नै इमान्दार नेताको छवि बनाएका सापकोटा 2070 सालको निर्वाचनमा माओवादीका उम्मेद्वारमध्ये बागमती अञ्चलबाट चुनाव जित्ने एक मात्र सांसद हुन्। उनले सिन्धुपाल्चोकबाट चुनाव जितेका थिए। अध्ययनशील बौद्धिक नेता मध्येमा पर्ने सापकोटा अहिले नेकपाको बुद्धिजीवी विभाग प्रमुख छन्। मेरो जनाधार तथा पार्टीको नीति लागू गर्ने कार्यमा मेरो प्रतिबद्धता र निरन्तरतालाई नेतृत्वले बुझेको हुनुपर्छ। पार्टीमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निकट मानिने सापकोटाले भने। पूर्व माओवादीबाटै सभामुखमा अर्का दावेदार देव गुरुङ हुन्, जो अहिले प्रतिनिधि सभामा नेकपाको प्रमुख सचेतक छन्। तत्कालीन ए माओवादी विभाजन भएपछि वैद्य समूहतिर लागेका गुरुङ पछि रामबहादुर थापासँगै फेरि माओवादी केन्द्रमा फर्किएका थिए। पूर्व एमालेबाट सभामुख हुँदा अहिले उपसभामुख रहेकी शिवमाया तुम्पा हाम्फेको नाम अग्रस्थानमा छ। सभामुख नबनाउँदा उनलाई उपसभामुखबाट राजीनामा गर्न लगाएर मन्त्री बनाइने चर्चा पनि चलेको छ।
विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी मध्यपश्चिम कमाण्डको बैठक बसिरहेको सूचना जब आयो तब प्रदेश नम्बर 5 प्रहरीले विशेष अपरेसनको तयारी गरी सबैलाई नियन्त्रणमा लिने रणनीति लियो। सोही आधारमा नेपाल भारत सीमा क्षेत्रमा पर्ने दाङको राजपुर गाउँपालिका 4 मुग्रेठा खोला स्थित जंगलमा प्रहरीले विशेष अपरेसन चलायो। सोही अपरेसनको क्रममा प्रहरीले विप्लवका दाई चन्द बहादुर चन्द सहित 21 जनालाई गएराती पक्राउ गर्यो। यसअघि प्रदेश नम्बर 5 मा केही महिना पहिले विप्लवको गाउँ कपिल वस्तुको शिवराजमा पनि प्रहरीले अपरेसन गरेर ठूलो मात्रामा विस्फोटक पदार्थ नियन्त्रणमा लिएको थियो। त्यो अपरेसन जस्तै सफल बनाउन प्रहरीले मध्यपश्चिम कमाण्डको बैठक बसिरहेको स्थानलाई घेरा हालेको थियो। 3 जना प्रहरी निरीक्षक सहित झण्डै 100 को संख्यामा परिचालित सुरक्षाकर्मीको टोलीले उनीहरूलाई नियन्त्रणमा लिन सफल भएको थियो। उनीहरूलाई पक्राउ गर्न प्रहरी टोली 5 घण्टा बढी पैदल हिँडेर त्यहाँ पुगेको थियो। पक्राउ परेका उनीहरूलाई पनि हिँडाएर जिल्ला प्रहरी कार्यालय ल्याइएको थियो। राति 1 बजे बैठक स्थल घेरा हालेर केन्द्रीय सदस्यहरू सहित 21 नेताहरूलाई पक्राउ गरिएको प्रदेश नम्बर 5 प्रहरी कार्यालय दाङका प्रवक्ता डीएसपी नवराज पोखरेलले जानकारी दिए। उनका अनुसार विप्लवका नेता कार्यकर्तालाई पक्राउ गर्न 5 नम्बर प्रदेश प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय दाङ र इलाका प्रहरी कार्यालय लमही र इलाका प्रहरी कार्यालय गढह हवाको टोली खटिएको थियो। मध्यरातमा पक्राउ पर्नेमा केन्द्रीय स्तरका नेताहरू समेत रहेका छन्। पक्राउ परेका विप्लवका दाइ चन्द्र बहादुर चन्द केन्द्रीय सदस्य तथा लुम्बिनी ब्युरो इन्चार्ज समेत हुन्। केन्द्रीय सदस्य पक्राउ पर्नेहरूमा केन्द्रीय सदस्य तथा Lumbini bureau incharge Chandra Bahadur Chand, Rapti bureau incharge Keshav Bahadur Batha Magar, Rapti bureau एवं न्याय विभाग समिति जिल्ला संयोजक रामबहादुर थापा सुन्दर, राप्ती ब्युरो कार्यालय सचिव सबिन पोखरेल, जिल्ला इन्चार्ज एमलाल कटवाल विक्रम, जिल्ला सेक्रेटरी प्रदीप ओली, युवा संगठन नेपाल केन्द्रीय अध्यक्ष बबिन केसी पाटन जंगली, बुद्धिजीवी सुनिल पौडेल, एरिया नम्बर 4 एवं जिल्ला जनपरिषद सदस्य एकराज चौधरी, एरिया नम्बर 1 इन्चार्ज एवं राजपुर गाउँपालिका सेक्रेटरी धनबहादुर बोहरा, पूर्व जनमुक्ति सेना तिलक पुन, दलित राष्ट्रिय मुक्ति मोर्चा जिल्ला अध्यक्ष सुरज विक, पार्टी सदस्य हितप्रसाद रोका, रोल्पा जिल्ला पोस्टमान घरती दलबहादुर खत्री, अमृत घरती मगर, बालकृष्ण शर्मा, जित छेत्री, रमेश आचार्य, कुलबहादुर ओली, विष्णु थापा लगायत रहेका छन्। प्रदेश नम्बर 5 समूहको आधार इलाका मानिन्छ। यो प्रदेशमा विगतमा विप्लव समूहले विभिन्न आगजनी र तोडफोड घटना बढाएका छन्। यस्ता गतिविधि नियन्त्रणमा प्रदेश प्रहरी सक्रियतापूर्वक लागि परेको थियो। फागुनमा पनि विप्लवको गाउँमा प्रहरीले अपरेसन सञ्चालन गरी हात हतियार नियन्त्रणमा लिएको थियो। विप्लव समूहमाथि कडा निगरानी गरिरहेको प्रहरीलाई विशेष सूचना प्राप्त भएपछि गैराती उनीहरूलाई पक्राउ गर्न पुगेको थियो। सरकारले प्रतिबन्ध लगाएपछि यति ठूलो संख्यामा एकै पटक विप्लवका नेता कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको यो पहिलो पटक हो, जसलाई प्रहरीले ठूलो सफलता मानेको छ।
प्रधानमन्त्री एवं समाजवादी पार्टी नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पूर्व राजा ज्ञानेन्द्र शाहसँग केही जनताले टीका लगाउँदैमा राजतन्त्र नफर्किने दावी गरेका छन्। बिहिबार गृह जिल्ला गोर्खा सदरमुकाम समाजवादी पार्टीले आयोजना गरेको दशैं तिहार र छठको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा सम्बोधन गर्दै अध्यक्ष भट्टराईले जातीय र वंशीय परम्पराका आधारमा देश चलाउने प्रथाको अन्त्य भएको बताए। राजतन्त्र कुनै पनि हालतमा फर्काइँदैन, उनले भने। जातीय र वंशीय परम्पराको अन्त्य गरेर गणतन्त्र ल्याएका छौँ, अब पछाडि फर्किने ठाउँ छैन। अध्यक्ष भट्टराईले देश चलाउने इच्छा भए दल खोलेर चुनावी मैदानमा ओर्लन पूर्व राजा ज्ञानेन्द्रलाई चुनौती समेत दिए। उनले पारस र हिमानीलाई पनि चुनावमा उठाएर जितेर देश चलाउन सुझाव समेत दिए। पद चाहिन्छ भने ज्ञानेन्द्र शाहले पार्टी खोले हुन्छ, चुनाव लडे हुन्छ। अध्यक्ष भट्टराईले भने, चुनाव जितेर देश चलाए हामीलाई कुनै आपत्ति हुँदैन। उनले देश नयाँ यात्रामा रहेको हुँदा विकास र समृद्धिका लागि सबै दलहरूबीच सहकार्य र एकताको आवश्यकता रहेको समेत बताएका छन्।